2021-22मा 3टा गैँडा पोचरले नै मारे। 2023देखि 2024 आजको दिनसम्म एउटा पनि गैँडा मारेको छैन, मरेको छैन। त्यो एकदम राम्रो हो। तर जुन हिसाबले नेपालमा बायोडिग्रेडेसन, इकोलोजिकल डिग्रेडेसन भइरहेको छ, एकैताल धेरै नम्बरमा जीवजन्तुहरू र गैँडाहरू नमर्लान् भन्न सकिन्न। साथीहरू, भारतमा त बिश्नोई कम्युनिटी छ जसले देश सँगसँगै देशमा भएका फ्लोरा फौना, देशमा भएको जीवजन्तु, वन्यजन्तु, जङ्गल, रुख बिरुवा सबैको रक्षा गर्न एउटा होल कम्युनिटी लागि परेको छ। तर फगत नेपालमा त्यस्तो कुनै कम्युनिटी छैन। नेपालमा लाखौँ जनताहरू हामी जङ्गलमा, वन्यजन्तुमा आश्रित छौँ। त्यही वन्यजन्तुको भरमा, त्यही जङ्गलको भरमा हामी आफ्नो दुई छाक टार्ने गर्छौँ। तर त्यसको लागि दिनरात नभनिकन त्यसको लागि काम गर्ने हामी कोही भएनौँ। नेपालमा त सिर्फ हामी सरकारको, नेपाल आर्मीको मुख ताकेर बसिरहेका छौँ। के सधैँ यस्तो भइरहन्छ? लाखौँ हजारौँ जनताहरू जङ्गल र जीवजन्तुमा आश्रित छौँ। हामीले समुदाय स्तरबाट आफैले प्रतिवाद नगरेसम्म नेपालमा यो स्थिति सधैँ नै आइरहन्छ। नाजायज विकासको नाममा लाखौँ रुखहरू काटिरहन्छन्, हाइवे एक्सपान्सनको नाममा लाखौँ बर पिपलका रुखहरू मासिरहनेछन्। त्यसैले यो हाम्रो प्रयास हो साथीहरूमाझ पुर्याउने कि हामी जनस्तरबाट लागौँ। एउटा रुख बच्नाले साथीहरू एउटा जीवन बच्न सक्छ, एउटा जनावर बच्नाले साथीहरू त्यसले होल बायोडाइभर्सिटी बचाउन सक्छ। त्यसैले आजदेखि नै हामी हाम्रो छरछिमेकमा, हाम्रो घर आँगनमा, हाम्रो टोल समाजमा, हाम्रो जिल्लामा कहीँ कतै रुख बिरुवा मासेका छौँ भने त्यसलाई जनस्तरबाटै प्रतिवाद गरौँ। कहीँ कसैले पोचिङ गरिरहेको छ चरा, जीवजन्तु, वन्यजन्तु, त्यसको लागि हामी आफै नै त्यसको प्रतिवाद गरौँ। अनि मात्रै हामीले नेपालको यो बायोडाइभर्सिटी, नेपालको यो जङ्गल सबै कुरा बचाउन सक्छौँ, नत्र भविष्य साँच्चीकै अन्धकार छ। आजलाई यति नै। सबैको जय होस्, नेपालको जय होस्। The nonsense Nepali.